मिडिया नेटवर्कको बारेमा जानकारी गराउन चाहन्छु यहाँहरूलाई। लोकतन्त्रको सुदृढीकरण, नागरिक सरोकार, नागरिक
जबकि प्रत्येक आन्दोलनमा, जनआन्दोलनदेखि लिएर देशको आमूल्य परिवर्तनमा प्रिन्ट मिडियाको भूमिका पूर्ण रूपमा चाहिँ छ। तर चाहिँ प्रिन्ट मिडिया लोप हुने उसमा गइसकेको बेलामा पनि आम सञ्चार प्राधिकरण, मिडिया काउन्सिलले प्रिन्ट मिडिया बचाउनुपर्छ भने कमसेकम कानुन संशोधन गरेर भए पनि ल्याउनुपर्छ। अर्को कुरा के छ भने तपाईँको प्राधिकरणले बिमाको कार्यक्रम लागेको छ। दुर्घटना बिमा होइन, दुर्घटना बिमा गर्छ। मैले आग्रह गर्न चाहन्छु, अब दुर्घटना बिमा होइन, दुर्घटना बिमा गर्ने सक्षम पत्रकारहरू छ, जीवन बिमा गर्ने लगाउनुहोस्। त्यस्तो बेला पनि आइसकेको छ। त्यसैले आम सञ्चार प्राधिकरणले कानुन संशोधन गरेर जीवन बिमा गराउनु पर्यो पत्रकार साथीहरू। अरू यसमा चाहिँ तपाईँको अहिले के छ भने डिजिटल युगको पनि प्रारम्भ भइसकेको छ। डिजिटल युगमा आम सञ्चार प्राधिकरणले कानुन संशोधन गरेर गृह तथा सञ्चार मन्त्रालयको निर्देशनमा कानुन संशोधन गरेर पत्रकार साथीहरूको वृत्ति विकासको लागि मोबाइल, ल्यापटप, क्यामेरा जस्ता इक्विपमेन्टहरू उपलब्ध गराउनुपर्छ। तर त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ आम सञ्चार प्राधिकरणले गरिरहेको छैन। त्यसैले अबको उसमा चाहिँ तपाईँको संशोधन गरेर भए पनि, कानुन संशोधन गरेर भए पनि यस्ता कुराहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
वास्तवमा यो सञ्चार कानुन जुन उद्देश्यको साथ स्थापना भयो, निर्माण भयो, त्यो अनुसार उसको कार्यान्वयनको अवस्था एकदमै फितलो छ। किनभनेदेखि सञ्चार कानुन मार्फत, सञ्चार ऐन मार्फत, सञ्चार नियमावली ऐन मार्फत जुन नियमावली तयार भएको छ त्यो मार्फत गठित संस्थाहरू अधिकार सम्पन्न हुन सकेको छैन अहिले पनि। किनभनेदेखि प्रदेशको सञ्चार कानुन किन निर्माण गर्यो भनेदेखि त प्रदेश स्थित सञ्चार संस्थाहरूलाई सबल बनाउनको लागि, त्यस संस्थामा कार्यरत पत्रकारहरूलाई सबल बनाउनको लागि, यहाँका टेलिभिजन, यहाँका रेडियो, यहाँको पत्र पत्रिकालाई सबल बनाउनको लागि। तर त्यो अनुसारको तपाईँको गठित सङ्घ संस्थाहरूलाई सरकारले नै तपाईँको बजेट नदिएर फेलुअर बनाउने कामहरू पनि विगतमा भएको छ। अधिकार पनि नदिने, बजेट पनि नदिने, अनि त काम कसरी हुन्छ? तपाईँको जुन उद्देश्यको साथ स्थापना भयो त्यो अनुसार त कामै गर्न सक्दैन नि। त्यहाँ तपाईँको मिडिया काउन्सिलको काम हो तपाईँको खास गरेर आचार संहिता निर्माण गरी त्यसलाई सरकारको तर्फबाट निर्माण भएका आचार संहिताहरूलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, सञ्चारकर्मीहरूसँग छलफल गरेर त्यसलाई कसरी व्यवहारिक रूपमा ल्याउन सकिन्छ। सँगसँगै तपाईँको आम सञ्चार प्राधिकरण गठन भयो यहाँ सञ्चारहरूलाई समृद्ध बनाउनको लागि, तर त्यो अनुसारको बजेट नदिँदाखेरि तपाईँले आम सञ्चार प्राधिकरणले कामै गर्न सकेको छैन, एउटा कुरा। अर्को कुरा, तपाईँको अधिकार नभएको कारणले प्रदेशमा आम सञ्चार प्राधिकरणले रेड कार्ड किन ननिर्माण गर्ने, तर त्यसको मान्यता हाम्रो त्यो रेड कार्डको मान्यता सिंहदरबारले पाउने कि नपाउने, यी यावत समस्याहरू तपाईँको अहिले यो सञ्चार ऐनमा छ। यी कुराहरूलाई खास गरेर मेरो भनाइ के हो भनेदेखि यो सञ्चार कानुन मार्फत गठित सङ्घ संस्थाहरूलाई सबल बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ र त्यसको लागि राज्यले जुन किसिमको विभेदकारी नीति विगतमा गरेको छ त्यो हुनु हुँदैन। एकपटक तपाईँको मिडिया काउन्सिललाई बजेट दिइहाल्ने, आम सञ्चार प्राधिकरणलाई बजेट दिने, पत्र पत्रिकालाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने, अर्को वर्ष गएर त्यो काटिदिने, यो प्रवृत्तिले त त्यो सङ्घ संस्था चल्दैन। त्यसैले यो सञ्चार कानुनमा मार्फत गठित सङ्घ संस्थाहरूलाई सबल बनाउनुपर्छ र त्यसको लागि यो सञ्चार कानुनको संशोधन आवश्यक छ। त्यति मात्रै नभएर सङ्घ संस्था गठित यो सञ्चार कानुन मार्फत गठित सङ्घ संस्थाहरूलाई त्यसको पनि तपाईँको अधिकार नभएर तपाईँको अधिकार दिनुपर्छ।
त्यसको छुट्टै एउटा कार्यविधि बनाउनु पर्छ कि ती विषयहरूमा छलफल आवश्यक छ, संशोधन गर्नुपर्छ। म त्यति राख्न चाहन्छु। हस्, धन्यवाद।
भाजन प्राधिकरण, मिडिया काउन्सिल अथवा चलचित्र विकास बोर्ड, त्यसमा भनिएको छ त्यसको पदाधिकारीहरूको विषयमा कि काम र स्पष्टीकरण सन्तोषजनक नभएमा पदमुक्त गरिनेछ भनिएको छ। अब काम सन्तोषजनक कसरी गर्ने हो? प्रत्येक वर्षै बजेट घटाइराखेको छ त्यो कार्यालयहरूलाई, त्यो प्राधिकरण होस् वा काउन्सिल होस् वा चलचित्र विकास बोर्ड हो। भनेपछि नियम कहाँनिर देखिन्छ भन्दाखेरि काम गर्न पनि दिएको छैन, अनि अर्कोतर्फ यो कानुन पनि ल्याएर चाहिँ उहाँहरूलाई पदमुक्त गर्ने देखिएको छ। काम कसरी गर्न दिएको छैन भन्दाखेरि बजेट नदिएपछि आवश्यक उहाँहरूले सन्तोषजनक अपेक्षा अनुसार कामै गर्न सक्दैन। अर्कोतर्फ संशोधन विधेयकमा भनिरहेको छ कि काम र सन्तोषजनक स्पष्टीकरण नदेखिएपछि अनि हामी कहाँ अर्को चुनौती के छ भन्दाखेरि अस्थिरता छ। हामी कहाँ त प्रत्येक चौमासिकमा सरकारै परिवर्तन भइरहेको छ, फरक फरक आइडियोलोजीको मन्त्री आएपछि त स्वतः हो विचार नमिलेपछि हटाउने। त्यसकारण यो जुन कानुनमा जुन संशोधन गर्ने विधेयकमा जुन भनिएको छ काम र तपाईँको स्पष्टीकरण सन्तोषजनक नभएमा त्यसले चाहिँ तपाईँको पदाधिकारीहरूलाई काम गर्न पनि चुनौती आउँछ र उहाँहरूले हाम्रो सरकार जस्तै चौमासिकमा परिवर्तन हुने हो कि भन्ने एउटा डर आउन सक्छ भन्ने मेरो धारणा हो। यसमा यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने मेरो विचार। धन्यवाद।
म एक दुईटा बुँदा चाहिँ बुँदागत रूपमा राख्न चाहेँ। पत्रकारिताको आधारभूत ज्ञानमूलक जानकारीका लागि माध्यमिक विद्यालय स्तरदेखि नै पत्रकारिता विषय पठन पाठनलाई समावेश गराउनु पर्ने। 2 नम्बर, प्रदेश सरकारले प्रदेशका छापा सञ्चार माध्यम, श्रव्य दृश्य अर्थात् टेलिभिजन र श्रव्य सञ्चार अर्थात् रेडियोहरूलाई चाहिँ सशक्त गर्नुपर्ने, सशक्तिकरण गर्नुपर्ने प्रावधान ल्याउनुपर्ने। प्रदेश पत्रकारिता प्रशिक्षण केन्द्र स्थापना गरी नियमित प्रशिक्षण सञ्चालन गर्नुपर्ने। यी तीनवटा सुझाव छन्। जय श्री राम।
तर नेपालमा हाम्रो देखिन्छ किनकि अब पत्रिका दर्ताको प्रोसेस गर्नु 500 रुपियाँको रसिद कटाउनुहोस्, ब्याचलर पास भएको मान्छे सम्पादक एउटा पत्रिका दर्ता, डोमिन किन्नुहोस्, अनलाइन सञ्चालन, यो के प्रक्रिया हो? नियमन गर्ने कसरी गर्न सकिन्छ यस्तो हतुवाको भरमा मिडिया सञ्चालन? व्यक्ति पछि घर पछि मिडिया छ। तपाईँ भन्नुहुन्छ मिडियाको अवस्था अहिले किन जर्जर आयो भने कारण त्यही हो, नेपाल सरकारबाटै। अब प्रदेश सरकारले कसरी नियमन, माथिबाटै त्यस्तो अवस्था छ। व्यक्ति पछि मलाई लाग्छ यहाँ जति पत्रकार छ मलाई लाग्छ प्रत्येक पत्रकारको एउटा एउटा मिडिया होला। यस्तो अवस्था आइसकेको छ भने मिडिया सबल कसरी हुन्छ? कम्तीमा यो नियमन गर्ने प्रक्रिया बनाउनुहोस्, कसरी नियमन गर्ने? अनलाइन दर्ता गरेपछि नेपाल सरकारको हैसियत छैन त्यसलाई बन्द गर्न सक्छ, नेपालमा नदेखिन सक्छ तर विश्वमा त देखिन सक्छ। डोमिन जहाँ किन्छ त्यहाँ कम्तीमा पाबन्दी लगाउनुहोस् न, त्यहाँसम्म आफ्नो सर्भरको पहुँच बनाउनुहोस्। त्यस्तो छैन। अब यहाँ मिडियाको अवस्था जर्जर जर्जर भनेर त्यस्तो हुँदैन। कम्तीमा न प्रदेश नेपाल सरकारले नभए प्रदेश सरकारले त्यसमा नियमन गर्ने प्रयास गर्ने, नियमन गर्ने त भनेछ तर कसरी नियमन गर्ने? प्रदेश सरकारको हैसियत के छ? लोक कल्याणकारीको पैसा दिइरहेको छ, आफूले वर्गीकरण गरेको छैन, केन्द्रको वर्गीकरणको आधारमा पैसा दिइरहेको छ। त्यस्तो कहीँ हुन्छ? केन्द्रकै टेक्ने हो भने ऐन किन चाहियो त? अर्को कुरा यहाँ मैले केही त यो ऐनमा संशोधन गर्ने आवश्यकता मैले कहाँ देखेको छु? तपाईँको सूचनाको हकमा के भनेको छ? विद्युतीय प्रकाशन प्रसारण छापा अनलाइन तथा सामाजिक सञ्जाल लगायत जुनसुकै माध्यमबाट कुनै सञ्चार सम्पादकीय। अब संसारमै कता मलाई बताइदिनुहोस् कि फेसबुकमा कहीँ पत्रिका सञ्चालन हुन्छ? जुनसुकै सामाजिक सञ्जाल भन्नुभएको छ, यो पत्रकारिताको मजाक बनाउन खोज्नु भएको तपाईँहरू। सामाजिक सञ्जालमा कहीँ पत्रकारिता हुन्छ? नभए पत्रिका अनलाइन किन चाहियो त? युट्युबलाई तपाईँ सञ्चार माध्यम बनाइदिनुहुन्छ। जुनसुकै सञ्चार माध्यम भन्यो, सामाजिक सञ्जाल भनेको मैले बुझ्न सकेन, यो अलिक प्रस्ट्याइदिनु पर्ने सम्बन्धित व्यक्तिहरूले।
त्यसलाई त नियमन गर्नुपर्ने, जसलाई मन लाग्यो त्यसले गरेको।
त्यसमा पनि के भन्छ, त्यसमा छाप्न कुनै प्रतिबन्ध, पूर्ण प्रतिबन्ध लगाइने छैन, छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन, छापिसकेपछि त्यहाँ जेलमा हाल्ने त। अर्को कुरा के छ यसमा, अब यसमा अर्को संशोधनको के आवश्यकता छ भने केबुल टेलिभिजन, अब हाम्रो देशमा केबुल टेलिभिजन छ त?
प्रदेशमा खास गरी यस्तो काउन्सिलको आवश्यकता चाहिँ हुँदैन। तर यहाँ के भयो भने जसरी प्रदेश सरकारको निर्माण भएपछि प्रदेशका नागरिकहरूले जुन अपेक्षा सरकारसँग राखेको थियो, जसरी अन्य क्षेत्रले जुन डेलिभरी सरकारबाट पाउन सकेन, त्यसै गरी प्रदेश सरकारबाट स्वाभाविक रूपमा यो सञ्चार क्षेत्रमा पनि त्यस प्रकारको डेलिभरी पाउन सकेन। कार्यान्वयनको पक्ष वास्तवमा फितलो हुनुको एउटा कारण त्यो हो। र जबसम्म सरकार सबल हुँदैन, त्यसको स्वाभाविक रूपमा बजेटको प्रभाव आदि इत्यादि सबै चारैतिर चाहिँ एउटा अल्पत्र अवस्थामा यो सरकारको व्यवहार देखिन्छ, त्यसको प्रभाव यसमा पनि छ। र हाम्रो पनि अपेक्षा के थियो भने, हामी पुराना पत्रकारहरूको पनि अपेक्षा के थियो भने, प्रदेश सरकारले प्रदेश ऐन कानुन बनाउँदाखेरि हामीहरूलाई जसरी केन्द्रमा अहिले एउटा ज्येष्ठ पत्रकार वृत्तिको व्यवस्था छ, कोष खडा भएको छ, 5 करोड 35 लाख रुपियाँ त्यसमा सङ्घीय सरकारले बजेट विनियोजन गरेका छ र आह्वान पनि गरेका छ। त्यसै गरिकन कमसेकम प्रदेशभित्रका जति पनि ज्येष्ठ पत्रकारहरू र उनीहरूलाई उनीहरूको चाहिँ के भने समय अवधि पुरा भएका पत्रकारहरूलाई एउटा वृत्ति कोष खडा गरेर त्यो वृत्तिबाट पनि केही दिइन्छ, प्रोत्साहन गरिन्छ भन्ने कुरा चाहिँ अपेक्षा थियो। तर त्यस्ता अपेक्षाहरू जसरी सबै कुनै पनि क्षेत्रमा प्राप्त हुन सकेको छैन। कार्यान्वयनको विषयमा हामीले देखिहाल्यौँ, सुशासन दिन खोज्ने त शासन गर्न खोज्ने, तर बजेटै दिन नसक्ने भनेपछि त्यसले कार्यान्वयनको पक्ष कसरी सुदृढ हुन्छ? त्यसैले व्यवहार चाहिँ सञ्चार मैत्री हुनुपर्छ।
केही अनुरोध मात्रै दुई तिनटा। पहिलो अनुरोध मैले के गर्न चाहे भने सबैजनाले छलफल गर्यो, ऐन संशोधन हुने कुरा हो र त्यो संशोधन चाहिँ हुन्छ, त्यो अकाट्य विषय होइन कि लेखिसकेपछि केही हुनेवाला छैन। विधेयकमा संशोधन पक्कै पनि हुन्छ होला, तर त्यही विधेयक अन्तर्गत गठन भएका केही संरचनाहरू हाम्रा अगाडि छन्। जस्तो कि पछिल्लो समय हामी मिडिया काउन्सिलको कुरा गरिराख्दा लामो समयसम्म अब शिवहरि दाईको निधनपछि हाम्रो कैलाशजी कार्यवाहक अध्यक्षका रूपमा त्यहाँ हुनुहुन्छ। मैले भर्खरै मन्त्रालयले चाहिँ एउटा सूचना आह्वान गरेको पनि देखेँ, भ्याकेन्सी एनाउन्समेन्ट जस्तो होइन, र त्यो भ्याकेन्सीमा चाहिँ मिडिया काउन्सिलको अध्यक्ष हुनलाई चाहिँ विभिन्न खालका कुराहरू, क्राइटेरियाहरू जे हुन्छ एउटा भ्याकेन्सीमा सबै हेरेँ। तर जब छलफलको क्रममा बस्छु भने आन्तरिक कुरा के आउँछ भने एमाले पार्टी वा जुन पार्टीको अमुक पार्टीको, म एमाले मात्रै होइन जोसुकै होस्, जुन पार्टीको मन्त्रालय छ, जुन पार्टीका मन्त्री छन्, जुन पार्टीका मान्छे छन्, त्यही पार्टीबाट नियुक्ति हुन्छ भन्ने कुरा पनि सुने के, जोसुकै भए पनि त्यही पार्टीको हुन्छ भन्ने कुरा पनि सुने। किन त्यो पार्टीमा मात्रै विद्वता छ या अन्यमा हुँदैन? अब जनमतका मलाई धेरै राम्रो लाग्यो, जनमतबाट हाम्रा मुख्यमन्त्रीज्यू हुँदा पनि प्रेस युनियनका व्यक्ति चाहिँ सल्लाहकार हुँदा चाहिँ मलाई चाहिँ कहीँ न कहीँ फरक अभ्यास भएको चाहिँ मैले महसुस गरेँ। तर यो के कुरा भयो, यदि विद्वता त्यहाँ छ भने होस्, तर त्यही पार्टीको हुनुपर्छ, फर्स्ट लिस्टमा त्यही पार्टीका व्यक्ति, अनि जसले पार्टी पत्रकारिता गर्दैन त्यो कहाँ जान्छ? एकातर्फ हामी विद्वानको कुरा गर्छौँ, एकातर्फ विद्वताको कुरा गर्छौँ, अर्कोतर्फ चाहिँ पार्टी प्रवृत्तिलाई हामी कहिलेसम्म ढोएर बस्ने? कि त अब पहिला कुन पार्टीका मन्त्री हुनुहुन्छ, कुन पार्टीको सरकार छ भनेर हेरौँ, त्यसपछि चाहिँ त्यो पार्टीमा गएर सदस्यता लिउँ, त्यसपछि फर्म भर्ने, के गर्ने? त्यो एउटा चाहिँ हाम्रो अगाडि, हामी अरू कुरालाई त पछि ठिक गर्न सक्छौँ, तर अहिले जुन व्यक्ति छ, हामी कम्पिटिसनमा जब भ्याकेन्सी एनाउन्स भएको छ, कम्पिटिसनको कुरो छ भने त्यहाँ जसको योग्यता सबैभन्दा प्रबल छ, जो यो मध्य प्रदेशमा सबैभन्दा विशिष्ट छन्, जसले लामो अनुभव अँगालेका छन्, त्यस्ता व्यक्तिलाई दिउँ न त त्यहाँ पदाधिकारीका रूपमा, जसलाई हेरेर हामीलाई पनि गर्व होस् र हामीलाई लागोस् कि ल हाम्रो अध्यक्ष शिवहरि दाई हुनुहुन्थ्यो, सिनियर जर्नलिस्ट हुनुहुन्थ्यो, हामीलाई पनि लागोस् एउटा सिनियर व्यक्ति छ। अहिले मान मर्दन हुनुको एउटा कारण के छ भने हतारमा ऐन ल्याइयो, हतारमा विधेयक ल्याइयो, हतारमा व्यक्तिहरू नियुक्त गरिए, हतारमा गर्ने काम जहिले पनि खराब हुन्छ। हेर्नुहोस्, हाम्रो मधेसमा भनाइ छ, हरबरीमा बिहा कनपट्टीमा सिन्दुर। त्यही हालत चाहिँ प्रदेश सरकारको छ कि हरेक कुरा हतारमा। कार्यकर्ता पछिको दिनमा यस्तो नहोस् कि मिडिया काउन्सिल र मिडिया प्राधिकरणमा वरिष्ठ पत्रकारहरूले जान छोडिदिउन्, किनभने कसरी जाने? कनिष्ठहरूले नियुक्ति खाइसकेपछि त्यहाँ एउटा विशिष्टता भइसकेका व्यक्तिहरू कसरी जाने? त्यो कुरालाई पनि चाहिँ अलिकति ध्यान दिनु चाहिँ मलाई लाग्छ आवश्यक छ। मैले युवाहरूलाई स्थान दिनुपर्छ दिनु हुँदैन भन्ने कुरा भने होइन, म पनि त्यो वर्गमा पर्छु, तर मेरो जुन विशिष्टता छ त्यो त्यति नहोला। म एउटा विद्यार्थी छु, अब मैले गएर मैले पनि अनुभव छ, मेरो 18 वर्षको अनुभव पुगिरहेछ, मेरो मास्टर्स पुगिरहेछ, मैले फर्म भर्ने होइन नि, मेरो लागि अहिले समय छ, तर अलरेडी जसले नेतृत्व गर्न सक्छ उहाँहरूलाई दिउँ भन्ने मेरो एउटा चाहिँ अहिलेदेखि सुरुवात गरौँ न त, अलिकति सुधार सरकारले गरोस्। र मेरो अपेक्षा छ माननीय मन्त्रीज्यूले पक्कै पनि यो उहाँको हातमा भएको कुरा हुनाले पार्टीभन्दा माथि उठेर यसको निर्णय होला भन्ने मेरो चाहिँ अपेक्षासहित र एक दुईवटा कुरा, एउटा कुरा मात्रै अझै के भन्न चाहे भने प्रदेश सरकारले जहिले पनि सूचना ऐनभन्दा पनि प्रवक्ता र तपाईँले वेबसाइट भिजिट गर्नुभएको छ कि छैन, म छिटै शैलेन्द्र भाइलाई आग्रह गरेर, मभन्दा एक्सपर्ट चाहिँ भाइ हुनुहुन्छ, एउटा चाहिँ वेबसाइट निर्माणहरूमा कति पैसा खर्च भयो, प्रदेश सरकारको यो सम्पूर्ण यो जुन मेकानिजम छ त्यसलाई डिजिटल गर्नमा कति पैसा खर्च भएको होला भन्ने एउटा सूचना हामी अहिले छिटै दर्ता गराउँछौँ। तर त्यो वेबसाइटहरूमा प्रवक्ताहरूका नम्बरहरूमा एकपल्ट कृपया फोन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। कतिमा त सूचना अधिकारीको फोटो नै छैन, कतिमा भएका फोटोमा भएका मान्छेले भन्छ मलाई थाहै छैन, र कतिको फोन नम्बर नै गलत छ। कम्तीमा त्यति पनि अपडेट नगरिदिने अनि हामीलाई मात्रै गुनासो गरेर हुँदैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ आफ्नो कर्तव्य गरेका छौँ। प्रदेश सरकारले त जहिले पनि पत्रकारहरूलाई दुश्मन नै ठानेको अवस्था छ। हेर्नुहोस्, मध्य प्रदेशमा विगतका सरकारमा त हामीलाई प्रवेश निषेध गरिएको थियो केही सञ्चारकर्मीहरूलाई, त्यो गुनासो, त्यो दुखेसो, त्यो गुनासो आफ्नो स्थानमा छँदैछ। र जनकपुर धाम उपमहानगरपालिका अहिलेसम्म आइसक्दाखेरि उपमहानगरपालिकाले सञ्चार सम्बन्धी कुनै नीति नै नल्याउनु यो भनेको ठुलो हास्यास्पद र लज्जास्पद कुरा हो जस्तो मलाई लाग्छ। मिडिया नीति, शिक्षा नीति, स्वास्थ्य नीति ल्याउनु पर्ने काम स्थानीय तहको हो र हामीले ल्याएकै छैनौँ भनेर उपप्रमुखजीले भनिराख्दा उहाँले टाउको नै निहुराउनु पर्ने होला जस्तो मलाई लाग्छ। यसका लागि हामीले पहल गर्नुभन्दा पनि हजुरहरूले पहल गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। हरेक नीति बजेटका लागि, सडकका लागि, धर्मशालाका लागि तपाईँहरूले फटाफट काम गरिदिने, सञ्चार जस्तो महत्त्वपूर्ण क्षेत्रका लागि नीति निर्माणमा तपाईँहरूको पहल नै नहुनु यो भनेको अति नै लज्जास्पद र अति नै दुखी। हामीले यसका लागि अनरसिप लिनु पर्दैन। हामी पटक पटक कार्यक्रममा बोलाएर तपाईँहरूलाई भनेको छौँ। अब हामी आन्दोलन गर्न जाँदैनौँ झन्डा लिएर त्यहाँनिर कि हाम्रो लागि नीति बनाइदिनुहोस्। तपाईँले बनाइदिनु भएन भने हामी यस्तै सार्वजनिक फ्लोरहरूबाट हामी चाहिँ तपाईँको आलोचना पक्कै पनि गर्नेछौँ। यति भन्दै फेरि पनि म नबनेका नीतिहरू बनाइदिन हुन र प्रदेश सरकारले आगामी दिनका नियुक्तिहरूलाई पार्टी र प्रवृत्तिभन्दा माथि उठेर सक्षम र गुणात्मक दक्ष भएका व्यक्तिहरूलाई चाहिँ हाम्रो अगुवाका रूपमा स्थापित गरिदिनु हुन आग्रह गर्।